दर्शकवृन्द, डा. निकोलस भुसाल यति बेला 9 दिनदेखि यो पुसको चिसो कटघरामा बसेर माइतीघर मण्डलामा सुतिरहेका छन्। जेन्जीका माग पुरा भएनन् भन्दै उनी लामो समयदेखि केही नखाइकन आमसन अनसन बसेको पनि उनले बताउँदै आएका छन्। दर्शक, भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलन पश्चात नेपाल यति बेला अस्तव्यस्त र ध्वस्त नै बनिसकेको अवस्था थियो। रवि, बालेन र कुलमानको एकजुट हुँदै धेरै जनताले नेपालमा फेरि पहिलाको जस्तै परिवर्तन आउने र देशले विकासको गति लिने अपेक्षा राखेका छन्। तर यता जेन्जीको अगुवा भनेर चिनिएका अर्का नेतृत्वकर्ता सुदन गुरुङले पनि हर्कला र गोपी हमाललाई पनि एकजुट गराउने प्रयास गरेको बताइरहेका छन्। तर यति बेला माइतीघर मण्डलाको एउटा सडक हेर्ने भने दर्शकवृन्द, डा. निकोलस भुसाल जो एक युवा व्यक्ति पनि हुन् र उनी लामो समयसम्म माइतीघर मण्डलामा चिसो भुइँमा 9 दिनदेखि केही नखाइकन आमसन अनसन बसिरहेका छन्। उनलाई भेट्नका लागि यति बेला सामाजिक अभियन्तादेखि विभिन्न राजनीतिक व्यक्ति र पत्रकारहरू पनि भेट्न गइरहेका छन्। तर उनी आफूले मागहरू पुरा नभएसम्म उक्त सडकमा सुतिरहने दावी गर्दै आएका छन्।